आज मासपार आमा समूहको क्रियाशील महिला सदस्यहरूको सहकारी, क्रियाशील सहकारीका सदस्यहरू आज यस पोखरा 5 मालेपाटन स्थित पिकनिक स्पोटमा सबैजना आउनुभएको छ। आज सबैजना आमा दिदीबहिनीहरू विशेष त आउनुभएको छ। हाम्रो
वडा नम्बर पोखरा महानगरपालिका वडा नम्बर 7 मा रहेको क्रियाशील महिला विकास कृषि सहकारी संस्थाका महिला दिदीबहिनीहरू आज यहाँ साधारण सभा वनभोज कार्यक्रम।
हजुर।
हजुर। युट्युब च्यानल छ क्या नि, होइन?
यहाँ हिँड्दा त यहाँबाट वहाँ पुगेको 4 घन्टा हिँड्दाखेरि त अब यहाँबाट
यही डाँडो भनेर यसको नाम के हो भन्ने कुरो थाहा छैन।
हजुरलाई हजुरको माइती यहीँ, हजुरलाई थाहा नभएकोलाई थाहा नहुने हो र? हो, त्यो कडुजेको डाँडो हो। एकदम रमाइलो मौसम छ आज। उता पनि एक ग्रुप छुट्टै हुनु, यता अर्को ग्रुप हुनुहुन्छ, यता व्यस्त हुनुहुन्छ, खाना बनाउन लाग्नु भएको छ। हाम्रो राजमा पाक्दैछ। सबैजना महिला दिदीबहिनीहरू, आमाहरू आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ।
धुप पनि हाल्नु पर्यो। जानेको छैनौँ, सबै हजुरकै शरण हो, हामीले केही जानेको छैनौँ। सब देवी देवता कुल सिमे भूमे सबजनाले हामीलाई रक्षा।
हाम्रो नियम अनुसार, नियम संस्कृति अनुसार बत्ती बालेपछि पूजा गर्नुपर्छ भन्ने मान्यता हो। आगो बाले धूप दीप नैवेद्यम समर्पयामि। मासपार स्थित क्रियाशील महिला विकास कृषि सहकारी संस्था लिमिटेड पोखरा 7 कास्की को आज विशेष साधारण सभा र चाहिँ आज वनभोज कार्यक्रम सहित उहाँहरूको आयोजनामा आज यो कार्यक्रम हुँदैछ। सम्पूर्ण महिला दिदीहरू मात्र हुनुहुन्छ यहाँ। सम्पूर्ण क्रियाशील महिला सहकारीका सदस्यहरू यति राम्रो उपस्थित छ आमा दिदीहरू बहिनीहरूको आज यहाँ। अब ल राष्ट्रिय गानको समय भएको जस्तो छ। यसो विचार गर्दाखेरि सबैजना उठ्नु भएको छ। राष्ट्रिय गानको समय सकिसकेको छ।
अब भने हामी कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ। आजको यस हाम्रो कार्यक्रमको प्रमुख अतिथि शारदा पौडेलज्यूबाट हामीले आज हाम्रो दिन पनि डिसेम्बर 24 आज ध्यान दिवस, प्रथम ध्यान दिवस परेको हुँदा हाम्रो चाहिँ अन्तर्राष्ट्रिय ध्यान दिवस हो नि। संयुक्त राष्ट्र सङ्घले नै आज प्रथम ध्यान दिवस घोषणा गरेको हुँदा आज हामीले हाम्रो प्रमुख अतिथिज्यूबाट सम्पूर्णलाई 1 मिनट ध्यान गरेर तनाव रहित रहेर द्वन्द्व रहित रहनको लागि नै द्वन्द्व तनाव व्यवस्थापनको लागि ध्यान गरिदिनु हुन, 1 मिनट ध्यान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज विशेष ध्यान दिवसको दिन पनि भएको हुनाले महिला आमा दिदीबहिनीहरू सबै ध्यानमग्न हुनुहुन्छ। आज ध्यानमा केन्द्रित हुनुभएको छ।
बाबा यहाँ नगर्नु काम हुन्छ।
सदस्यज्यूहरू, आज हामी 12औं साधारण सभाको सङ्घारमा आइपुगेका छौँ। उक्त अवधिमा यस संस्थाले गरेका गतिविधिहरूको विवरण संक्षिप्त रूपमा राख्ने अनुमति चाहन्छु। यस वर्ष सञ्चालक समितिको बैठक 18 पटक बैठकपछि विभिन्न निर्णयहरू गरेको जानकारी गराउँछु। नियमित सञ्चालक समितिको बैठक बस्दा ऋण समितिको संयोजक तथा सदस्यहरू पनि समावेश हुने हुँदा उहाँहरूको उपस्थितिमा ऋण लगानी र ऋण असुलीको अनुमोदन गर्ने गरिएको छ। यस संस्थामा 271 जना सेयर सदस्यहरू आबद्ध भएको जानकारी गराउँदछु। यस संस्थाको नियमित बैठक मासिक बैठक प्रत्येक महिनाको 6 गते बेलुका दिउँसो 4 बजे बस्ने गरे कार्यालयमा नै बस्ने गरेको जानकारी गराउँछु। संस्थाको लेखा समितिको बैठक त्रैमासिक रूपमा बसी संस्थाको गतिविधिहरूबारे जानकारी लिने र सुझाव दिने काम भइरहेको जानकारी गराउँदछु। मासिक बचत महिनाको 1 गतेदेखि 5 गतेसम्म संस्थाको कार्यालयमा बिहान 11 बजेदेखि 3 बजेसम्म लिने गरिएको जानकारी गराउँदछु। हुने जानकारी गराउँदछु। संस्थाको आर्थिक हिसाब किताब 4 खाताबाट नै सञ्चालन गर्दै आएको जानकारी गराउँछु। यस संस्थालाई पोखरा महानगरपालिका वडा नम्बर 7 मा सूचीकृत भएको यहाँहरू समक्ष जानकारी गराउँछु। यस
क्रियाशील महिला समूहको आज विशेष साधारण सभा चाहिँ अधिवेशन, साधारण सभा र वनभोज होइन, साधारण सभा र वनभोज कार्यक्रम र खाना पाकिसकेको छ। यो तपाईँसँग खाना पाकिसकेको एकदम सादा खाना हो। यो चाहिँ राजमा पनिर पाकिसकेको छ, मिक्स तरकारी पाकिसकेको छ, मिक्स तरकारी हो यो। यो चाहिँ अचार हो। अब हाम्रो लौला खानाको तयारी भइसकेको छ। अब खाना खुवाउने सुरसारमा छौँ उहाँहरूलाई। सबैजना एकदम भोकले अत्तिसक्नु भएको छ। बाँचे भेट्न पाइन्छ क्या फेरि।
ओहो बाबु
नमस्कार नमस्कार सिर्जना म्याडम, नमस्कार नमस्कार।
दाइ भाइरल हुनुभएछ भनेको।
हजुर
कसको हो यो मोबाइल?
मेरै हो नि।
हाम्रोबाट किनिदिनु।
अब सबैजना खाना खानाको तर्खरमा हुनुहुन्छ। अब खाना खाना आत्तिसक्नु भएको छ र खाना पनि पाकिसकेको अवस्था छ। यी भोक पनि लागिसकेको छ। खाना खाने क्रम सुरु भएको छ। अब यी उहाँहरू एकदम सक्रिय हुनुहुन्छ दिदीबहिनीहरू। क्रियाशील महिला सहकारी संस्था लिमिटेडको आज साधारण सभा तथा वनभोजको आयोजनामा आमा दिदीबहिनीहरूले खाना खाँदै हुनुहुन्छ। है भोक बेसकर लाग्थ्यो भन्नुभएको थियो। कोही बाँड्नमा कसिनु भएको छ, कोही खानामा कसिनु भएको छ, कोही यता फोटो खिच्न व्यस्त हुनुहुन्छ है। नमस्कार नमस्कार नमस्कार। त्यही भएर लिएर आउँदैछु नि त मैले नि। हजुर ल ल, खाना खानुभयो, कस्तो भयो खाना? ल हस्, धन्यवाद। भोक लागेर ठुल्ठुलो घाँस खानुभयो।
अस्ति मिसिना चामल पाइन्छ कि भनेर सोधेको, कुर्ता अहिले पुग्दैन भने क्या। चामल लिन त।
आज यहाँको माहौलै अर्कै छ, आज एकदम रमणीय छ वातावरण। यो सबै आमा दिदीबहिनीहरू, ए दिदी खाना लिएर आउनुभयो, ल ठिक छ, ल ल ल। र भान्से हुनुहुन्छ आजको विशेष भान्से, उहाँहरू पनि विशेष भान्से हो आजको, अहिले सर्भिसिङमा लगाइराख्नु भएको छ।
काटेर जोडिदिनु भन्नु न, काटेर जोडिदिनु भने
र क्रियाशील महिला विकास कृषि सहकारी संस्था लिमिटेडको क्रियाशील महिला विकासको पौष 6 गते शनिबार 12औं वार्षिक साधारण सभामा उपस्थित हुनुहुने र चाहिँ अध्यक्षज्यू, यस संस्थाको अध्यक्ष मेनका बराल यहाँ हुनुहुन्छ। आजको वनभोज कार्यक्रम हजुरहरूको यो साधारण सभा कस्तो भयो आजको?
आजको साधारण सभा एकदम रमाइलो भव्यताका साथ गरियो। हामी सहकारी भएर पनि शाकाहारी भोजन खाएर एकदम रमाइलो। यो सहकारीमा थोरै थोरै रकम जम्मा गरेर बचत गर्ने दिदीबहिनीहरूलाई शाकाहारी एकै नासको भोजन खाएर सबैलाई रमाइलोको लागि हामीले शाकाहारी भोजन खाएको सबैलाई सम्झ होस् भनेर।
ए त नि यस्तोमा त साधारण सभामा प्रायः जसो मासु भातै खाने भन्ने चलन छ, खर्चै गर्ने भन्ने चलन छ। तपाईँहरूको यो सहकारीले एउटा नमुना रूप पनि देखाएको जस्तो लाग्छ। यसमा धेरै राम्रो पनि छ छन त।
खर्च कम बचाउ दम, खर्च कम बचाउ दम गर काम होइन भन्ने उद्देश्यका साथ।
हजुर काम, हजुर। ए
आजको वनभोज भन।
खाना पनि अब आफै बनाएर खानुभयो किसिमले।
तपाईँले मिठो बनाएर खुवाउनु भयो सबैलाई, तपाईँलाई पनि
होइन
सबभन्दा धन्यवाद चाहिँ दामु बाबुलाई हो।
धेरै धेरै धन्यवाद।
टन्न सबैजनालाई पकाएर खुसी बनाइदिनु भयो।
ल हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद मिठो मान्दा खानुभएकोमा।
धेरै धेरै धन्यवाद छ।
ल आजको यहाँको कार्यक्रम यही समापन भएको घोषणा गर्नुहुन्छ।
जय आजको हाम्रो यो 12औं साधारण सभा कार्यक्रम। अब हामीले खानासाना खाएर साधारण सभाको कार्यक्रम गरेर सम्मानित व्यक्तिहरूलाई सम्मान गरेर अनि आजको कार्यक्रम समापनतर्फ गइरहेको छ। अब 4-5 बजिसक्यो।
के भएर उहाँ नाचे? मोदी नाच्न मन लागेन आउनु।
सबैजनालाई धन्यवाद। कार्य समिति र सदस्यज्यूहरू सबैलाई धन्यवाद। अतिथि।
यहाँहरूको कार्यक्रममा उपस्थित हुन पाउँदा मलाई पनि धेरै खुसी लाग्यो।
ल धेरै धेरै धन्यवाद। ल हस्।